आदरणीय दर्शकवृन्द, हामी छौँ यतिखेर रोङ कप 2081 को फाइनल खेलमा र यो फाइनल खेलको लागि रोङ गाउँपालिका वार्ड नम्बर 6 भर्सेस रोङ गाउँपालिका वार्ड नम्बर 3 को यो फाइनल प्रतिस्पर्धा तयारी अवस्थामा र केही प्राविधिक समस्याको बावजुद यहाँहरू समक्ष हामी स्कोर बोर्ड सहित पुनः उपस्थित भइसकेका छौँ। र यो खेलको लागि दुवै टिमलाई जितको शुभकामना व्यक्त गर्नका लागि रोङ गाउँपालिका अध्यक्षज्यू, खेल पदाधिकारीज्यूहरू, वडा अध्यक्षज्यूहरू, गाउँपालिका उपाध्यक्षज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधि, वडा सदस्यज्यूहरू, शिक्षक, कर्मचारी सबैजनाको टिमले खेलाडीहरूलाई परिचय साथै शुभकामना व्यक्त गर्दै हुनुहुन्छ। यतिखेर स्क्रिनमा देखिराख्नु भएको छ। र यो फाइनल खेल कसले बाजी मार्छ त्यो भने अब हेर्न बाँकी छ। अघिल्लो खेलमा महिलातर्फको विजेता रोङ गाउँपालिका वार्ड नम्बर 4 को टिम भइसकेको छ र उक्त 4 नम्बरको टिमले वार्ड नम्बर 5लाई 1-0 को साँघुरो जित निकाल्दै फाइनल उपाधि जित्न सफल भइसकेको छ। र अहिले यहाँहरू समक्ष हामी स्कोरबोर्ड सहित उपस्थित छौँ। यो स्कोरबोर्ड सहितको हाम्रो लाइभ प्रसारण कस्तो भइरहेको छ कृपया जानकारी गराउनुहोला। यहाँहरूले छोड्नु भएको कमेन्टलाई पनि म लिनेछु। लाइभ प्रसारणलाई इन्टरनेट पार्टनरको रूपमा टेक माइन्ड नेटवर्क प्रालीले साथ दिनुभएको छ। हामी सम्झिन चाहन्छौँ टेक माइन्ड नेटवर्क प्रालीलाई। अब यो बीचमा राष्ट्रिय गान बज्नेछ र माफ गर्नुहोला, राष्ट्रिय गान भने यहाँहरू समक्ष हामी राच्न सक्दैनौँ, केही समयलाई म्युट राख्नेछौँ।
निर्णायकलाई बल हस्तान्तरण गरी यो फाइनलमा खेलाइने बल हस्तान्तरण गरी यस खेलको शुभारम्भ गरिदिन हुन अनुरोध गरिन्छ।
र आजको मुख्य प्रमुख अतिथिज्यूलाई मुख्य रेफ्री समक्ष बल हस्तान्तरण गर्दै आजको यो खेल सञ्चालन गर्ने अनुमति मिलेको छ। गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षको टिमले।
स्वयंसेवक मित्रहरू त्यहाँ।
यो खेलमा निलो जर्सीमा धर्के कलरको रहेको छ वार्ड नम्बर 3 र सेतो जर्सीमा रहनेछ वार्ड नम्बर 6।
जर्सी नम्बर 4 सुजन बस्नेत, जर्सी नम्बर 2 साहिल तामाङ, जर्सी नम्बर 17 प्रवेश। अफिसियल बेन्च ट्यापै भरिएको छ। स्वयंसेवक मित्रहरू पनि केही केही मात्र बसिदिनु होला, खेल सञ्चालनमा अप्ठ्यारो हुने भएकोले।
र यो सँगै खेल सञ्चालन भएको जानकारी। चर्चित अनुहारहरू हामी देखिरहेका छौँ। डेभिन विक, पूजन राई, विक्रम राई जस्ता खेलाडीहरू निकै चर्चित चर्चित खेलाडी हुन्। अफिसियलहरू हुनुहुन्छ मुख्य रेफ्रीमा सुसन राई, अफिसियल असिस्टेन्टहरूमा ललित तामाङ र सन्तोष दनुवार। फोर्थ अफिसियलमा विशाल खाप्तुवा राईलाई हामी देखिरहेका छौँ। टाइसन र जीवनमाथि जर्सी नम्बर 9 का टाइसन। विप्लव लामा पास जर्सी नम्बर 13 पवनलाई, मिस पास, विक्रमको ब्याक पास आशिषलाई। पवन बलमा छन्। विक्रम, आशिष, सन्दीप, ओ offside, offside position. Pawan celebration गरिसकेका थिए। सुसनमाथि टिम क्याप्टेन सुरज लिम्बू त्यति खुसी देखिँदैन।
अघिल्लो खेलमा महिलातर्फको खेलमा विजेता टिम बनिसकेको छ रोङ गाउँपालिका 4 को महिला टिम। रोङ 4ले घरेलु टिमलाई 1-0ले पराजित गरेको छ। पवन, यहाँ पवन छ मैदानमा। ओ पवनको त्यो परिश्रम निकै नै लोभलाग्दो थियो। गाउँपालिका अध्यक्षज्यू मजाले खेललाई अवलोकन गरिराख्नु भएको छ। विक्रम, रोङ 3 को लागि अविरल, कमेन्ट म यतिखेर पढ्नेछु। अमृत आइडलले अफिसियलले हेर्नुहुन्छ रोङ 3लाई भन्दै हुनुहुन्छ। सोङमेन चुकेश दर्शक पनि हेर्ने भन्दै हुनुहुन्छ। दर्शकहरू आज निकै नै उपस्थिति हुनुहुन्छ। निकै ठुलो मैदान भएको कारणले गर्दाखेरि यत्रतत्र छरिएर बसिराख्नु भएको हामीलाई महसुस हुन्छ। डाँडाकाँडा सबै भरिभराउ छ दर्शकहरूको। विक्रम राई बल लिएर राइट साइडमा विक्रम, अझै पनि विक्रम छन्। बल पवन, पूजन, सन्दीपको हेडर, चन्दन लिम्बू उभिएका छन्। यहाँ मौका बनाउन सक्छ, राम्रो बचाइदिएका छन् गोल रक्षकबाट। यो रहेको छ वार्ड नम्बर 3 को लागि जर्सी नम्बर 5 का टिम क्याप्टेन सुरज लिम्बू, जर्सी नम्बर 7 का सङ्गम। ओ टाइसन राई बल पछ्याउने क्रममा जर्सी नम्बर 13, ओ गोल! वाउ! जर्सी नम्बर 23 का मनिष राई 1 भर्सेस 1 गोल लगाउँदै रोङ 3 को लागि 1 गोल। मनोज लाप्चा, जर्सी नम्बर 8 का युवराज राई अफसाइड पोजिसन, झन्डा उठिसकेको छ। जर्सी नम्बर 8 का युवराज राई, जर्सी नम्बर 15 का सचिन कुमार भुजेल, जर्सी नम्बर 19 का निश्चल राई, जर्सी नम्बर 14 का वीरेन राई। टिम म्यानेजर प्रवीण गुरुङ त्यति सन्तुष्ट देखिँदैन खेल अफिसियलसँग। गाउँपालिका वार्ड नम्बर 3 को लागि खेलाडी नामावली। पवन लेफ्ट साइडबाट पवन, पूजन छ, पूजनको राम्रो त्यो सटलाई सेभ गरिदिएका छन्। यो फाइनल भिडन्त फाइनल जस्तै नै भइरहेको छ। र यहाँ खेल म्यानेजरमाथि येल्लो कार्ड, अझै पनि सन्तुष्ट छैनन्। हो, प्रवीण गुरुङ केही सम्हालिनु पर्ने हुन्छ।
घम्साघम्सी नै जस्तो भइरहेको छ, मतलब खेल एकदम प्रतिस्पर्धात्मक भइरहेको छ। यहाँनिर दुवैतर्फको बराबर खेल देख्न सकिन्छ।
खेलमा रोङ गाउँपालिका वार्ड नम्बर 6, ओ वाउ! यो गोल भएको छ। यो सँगै रोङ गाउँपालिका वार्ड नम्बर 3 2-0ले अग्रसर, खुल्ला पोस्टमा गोल लगाएका थिए र यो गोल गर्ने खेलाडी केही समयपछि म बताउनेछु। गोल पोस्ट खुल्ला थियो। ओ सङ्गम राई, यो गोल गर्ने खेलाडी सङ्गम राई थिए र खाली पोस्टमा गोल लगाएका छन्। सेलिब्रेसन सबैजना दर्शकहरूबाट।
मनिषा सक्तेन राई भन्नुहुन्छ गोल गोल भन्दै हुनुहुन्छ। गोल लागिसकेको छ रोङ 3 को तर्फबाट।
फ्री किक प्राप्त गर्नेछ रोङ गाउँपालिका 6ले र रोङ गाउँपालिका 3 यतिखेर 2-0को लिड गरिरहेको छ।
निकै सुन्दर एरियाबाट र यो प्रहार गर्नेछ जर्सी नम्बर 7 का पूजन राई। जम्मा बारमा 5 जना खेलाडी। पूजनले के गर्छन्? पूजन, केही माथिबाट।
त्यसै गरी नवराज अधिकारी भन्दै हुनुहुन्छ, रोङ 1 शान्तिपुरबाट भन्दै हुनुहुन्छ। त्यसै गरी
पूजन, पूजन विक्रम राई, यो सुपर गोल। यो सँगै रोङ गाउँपालिका वार्ड नम्बर 6 पनि खेलमा फर्किएको छ। पूजनको त्यो पासलाई विक्रमले गोल लगाउँदै सङ्गम, टाइसन, टाइसन माथि। पवन, हामी सुरक्षाकर्मीहरूलाई पनि स्क्रिनमा देखिरहेका छौँ र यहाँ 5 मिनट एडिसनल टाइमलाई एड गरिएको छ। दौडिरहेका थिए। यो विसलसँगै पहिलो हाफ सम्पन्न भएको छ र पहिलो हाफ सकिँदासम्ममा रोङ 3 को टिम 2-1 गोल अन्तरले अगाडि छ। हेर्दै गर्नुहोला, हामी दोस्रो हाफ लिएर पुनः आउने नै छौँ। रोङ 3 का विरुद्धमा फ्री किक र विप्लव लामाले त्यो प्रहार गर्नेछ। विप्लव निकै ठुलो खेल्न पुगे। महिला सबैजनाको चासोको विषय बन्न पुगेको छ। 2-1 को स्थितिमा छौँ। विक्रमको हेडर, ओ कस्तो राम्रो, धेरै राम्रो जम्प थियो प्रवेश भुजेलको। र खेल रेफ्रीले मेडिकल टिमलाई कल गर्नुभएको छ र दुईजना मेडिकलको टिम मैदान छिरिसक्नु भएको छ। हेर्नुहोस्, आजको खेलको लागि खेल हेर्न आउनुभएका दर्शकहरूको उपस्थिति रोङ गाउँपालिकाभरि र झापाको पनि विभिन्न स्थानहरूबाट खेल हेर्नलाई आउनुभएको छ। फुटबल होस्, हिमाल या तराई या पहाड, चाहे मधेस, चाहे झापा, चाहे इलाम, जहाँ भएर पनि खेल हेर्नका लागि आउनुहुन्छ। फुटबल सबैले बुझ्नुहुन्छ, मन पराउनुहुन्छ। त्यो कारणले गर्दा पनि होला यो तामझाम सहितको उपस्थिति। हामी खेल संयोजकज्यूलाई देखिरहेका छौँ, उहाँ क्यामेरा सहित मैदानको छेउमा हिँडिराख्नु भएको छ। सुजन बस्नेत बल क्लियर गर्दैका छन् रोङ 3 को लागि। गोलकिपर निपेश निकै अगाडि आएका छन्। टाइसन, ओ टाइसन र सङ्गमलाई पास। प्रज्वल पनि छन्, प्रज्वल नभएर सुमन, मनिष राई र आजको पहिलो गोल गर्ने खेलाडी पनि मनिष राई थिए। र यहाँ बिचमा म एउटा कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। रोङ गाउँपालिका भरिमा रहनुभएका यहाँहरू सम्पूर्ण आफ्नो नानीहरूलाई, यदि आफ्नो नानीहरूको प्रतिभा छ या स्वयं तपाईँसँग यदि प्रतिभा छ भने रोङ गाउँपालिकामा सञ्चालन हुँदै गरेको रोङ गट ट्यालेन्टमा सहभागी बन्न सक्नुहुनेछ। यसको लागि आवेदन खुला भइसकेको छ हिजोबाट र आवेदन फारम नजिकैको विद्यालयबाट प्राप्त गर्न सक्नुहुनेछ। तपाईँभित्र लुकेर रहेको क्षमतालाई प्रस्फुटन गर्न मिल्नेछ। यसैबीच खेलाडी परिवर्तन हामी देखिरहेका छौँ फोर्थ अफिसियलबाट।
जर्सी नम्बर 9 का खेलाडी कुशल राईले जर्सी नम्बर 14 का खेलाडी अविरल राईलाई रिप्लेस गराउनेछन्।
रोङ 6 को तर्फबाट खेलाडी परिवर्तन, 14 को ठाउँमा
पेनल्टी प्राप्त गरेको छ। डिबक्सभित्रको त्यो गल्तीको फाइदा उठाउनु पर्छ रोङ 6ले र सोही अनुसार नै पेनल्टी प्राप्त गरेको छ। खेलाडीहरू धेरै नै उत्साहित बनेको छ 6 नम्बरको समर्थकहरू। यो के होला? यदि यो गोल आउँछ भने खेलको 24औं देखि 25औं समयमा खेलमा बराबरीमा आउनेछ रोङ 6। प्रहार गर्नेछन् रोङ गाउँपालिका वार्ड नम्बर 6 को लागि पूजन राई तयार छन्। प्रवेश भुजेल निकै नै अनुभवी र युवा गोलकिपर। हेरौँ पूजन, गोल! हामीलाई लगभग अहिले 290 जना माथिको भ्युअर्सले हेरिरहेको भएको छ। निकै नै फुटबल यो प्रतियोगिता रोङमय भएको छ यतिखेर। यहाँहरूको लागि भनेर हामीले लाइभ प्रसारण जोडिरहेका छौँ। चन्द्र लिम्बू साथी खोज्दै टाइसन राई। अब भने टाइसन राईले निकै गाह्रो हुन सक्छ। टाइसन राई अगाडि पनि कार्ड प्राप्त गरिसकेका छन्। टाइसन राई यदि यो समयमा कार्ड प्राप्त गर्छन् भने उनले रेड कार्ड प्राप्त गर्नेछन्। खेल रेफ्रीमाथि लगातार रूपमा दबाब। यो अफसाइड कसरी भयो भन्ने कुरा थियो रोङ 3 को खेलाडीहरूमा। सुरज लिम्बू पनि आएका छन्। सुसन राई निकै सुझबुझपूर्ण रेफ्री हुन्। उनले निकै नै खेलाडीहरूलाई सम्झाउने गर्छन् र पछिल्लो समयमा पाँचथरको विभिन्न खेलहरू खेलाउँदै आएका र अन्तत देखाएनन् उनले कार्ड। टाइसन अघिल्लो खेलहरूमा टाइसनले निकै सुन्दर गोलहरू लगाएका थिए। हो, मैदानभित्र डिबक्सभित्र राम्रो गोल! What a goal! Jersey number 7 का यो हो निकै नै महत्त्वपूर्ण गोल। रोङ 3 3 गोल। सङ्गम राई फाइनल भइरहेको छ। What a surprise goal Sangam Rai र येल्लो कार्ड पनि प्राप्त गरेका छन् मैदानमा, किनकि उनले सेलिब्रेसन गर्ने क्रममा आफ्नो जर्सी फुकालेका थिए। र एडिसनल टाइम 6 मिनटको लागि देखाइएको छ फोर्थ अफिसियलबाट।
दोस्रो हाफको
जम्मा हाम्रो लाइभ भ्युअर्स 316 जना क्रस गर्नुभएको छ। एकपटक म दर्शकहरूमा यहाँहरूलाई लैजान चाहन्छु, हेर्नुहोला उमा महेश्वर माविको खेल मैदान भरिभराउ, चारै दिशा चारैपट्टि दर्शकहरूको न्यानो माया। सुरज लिम्बू आएका छन् बललाई प्रहार गर्नका लागि, टिम क्याप्टेन सुरज र खेलाडी परिवर्तन पनि यसै बिचमा जर्सी नम्बर 14 का खेलाडी वीरेन राई मैदान छिर्नेछन् भने जर्सी नम्बर 9 का खेलाडी टाइसन राई मैदान बाहिर नै छन्।
जर्सी नम्बर वार्ड नम्बर 3 को तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 9 को ठाउँमा
रोङ 6 को लागि टिम कोच र म्यानेजर त्यति सन्तुष्ट देखिरहेका छैनौँ। एक गोलले पछि परिसकेको अवस्थामा अब करिब 1 मिनटको समयभित्र विक्रम राई, विक्रम अन्तिम प्रहार हुन सक्छ विक्रमको लागि र बाहिर पनि गएको छ। अब र अफिसियल रेफ्रीले आजको खेल सकाउन मात्रै बाँकी छ। चन्द्र लिम्बू अन्तिम अन्तिम प्रयासमा। यो विसेलसँगै रोङ गाउँपालिका वार्ड नम्बर 3 रोङ कप 2081 को विजेता बनेको छ। बधाई छ रोङ 3 र यो फाइनलको उपाधि जित्न सफल भएको छ रोङ कप 2081 को नयाँ विजेता टिम रोङ गाउँपालिका वार्ड नम्बर 3।
उपस्थित महानुभाव पुरस्कार च्याम्पियन बन्न सफल भएको छ। हार्दिक बधाई छ उनीहरूलाई र त्यसै गरी दोस्रो
बधाई छ। खेलाडीहरूको सेलिब्रेसन देखिरहेका छौँ
हार्दिक बधाई।
र समग्र रूपमा भन्नुपर्दा सबै टिमले राम्रो खेल खेलेको हो र यो टिमले नगद रु 1 लाख रुपियाँ आफ्नो पोल्टामा पारेको छ।
म सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्न चाहे। हामीले रोङ गाउँपालिका वार्ड नम्बर 3लाई बधाई दिन चाहन्छौँ र तपाईँहरूमाझ म एउटा जानकारी र एउटा छोटो आयोजन विवरण उपस्थित गर्दछु।
बधाई छ र बधाई दिन चाहन्छु म रोङ गाउँपालिका वार्ड नम्बर 3 को टिमलाई र उपविजेता हुने टिमलाई पनि हार्दिक हार्दिक बधाई।
रोङ गाउँपालिका वार्ड नम्बर 6 बाट विगत लामो समयदेखि रोङ 6 को प्रतिनिधित्व गरिरहनुहुने यस रोङ दोस्रो रोङ कपका रोङ 6का टिम क्याप्टेन आदरणीय खेलाडी चन्द्र लिम्बूले आजको मितिबाट रोङ गाउँपालिका वार्ड नम्बर 6को टिमबाट रिटायरमेन्ट लिँदै हुनुहुन्छ।
उपविजेता हुँदै नगद रु 60,000 प्राप्त गरेको छ। सबै टिमलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै यो सम्पूर्ण लाइभ प्रसारणबाट म पनि आज्ञा चाहन्छु। आउने दिनहरूमा हामी पुनः भेट्नेछौँ। बधाई छ रोङ टिम। जय रोङ, जय फुटबल।